शाह यसरी।
अनि आज बालेनको इन्ट्री भएछ नि अध्यक्षज्यू, आज बालेनको धरानमा आगमन भएछ।
हो र, कुन त थाहा पाइनँ, कसैलाई थाहा नहुने गरीको आएछन्।
अनि आज बालेनको इन्ट्री भएछ नि अध्यक्षज्यू, बालेनको धरानमा आगमन भएछ,
हो र, कुन त थाहा पाइनँ,
आएको अरे भन्ने कुरा।
कसैलाई थाहा नहुने गरीको आएछन्। हामी जस्तो आउन सक्नुपर्छ क्या, पुरा हङ्गामा गरेर सुत्ता आएर के गर्नु, जाऊँ न।
भनेपछि सुटुक्क
केही गर्दैन, केही गर्दैन, भिजन छैन उसको, भिजन छैन भन्छु, भिजन बिनाको त्यो त्यस्तो पनि हुन्छ। नमस्ते।
बालेन्द्र शाहको इन्ट्री भइरहेछ। बालेन दाइ यतिखेर परिवर्तन गर्नुको लागि जरुरत छ भन्दै यसरी बालेन्द्र शाहको गाडी हामी देख्न सक्छौँ। बालेन्द्र शाह, ओहो बाहिर बालेन्द्र शाह युवाहरूको साथमा हामी देख्न सक्छौँ। युवाहरूको ढुकढुकी बालेन्द्र शाह यतिखेर। बालेन यसरी हरिचोकमा हामी देख्न सक्छौँ युवाहरूको ढुकढुकी बालेन्द्र शाह। अगाडि जाऊ, अगाडि, गाडीभन्दा अगाडि जाऊ। बालेन्द्र शाह चढ्ने गाडी हो। बालेन्द्र, बालेन्द्र, बालेन्द्र,
अगाडि।
बालेन शाह यसरी भानुचोकमा हामी यहाँनिर देख्न सक्छौँ। बालेन्द्र शाह यानि कि धरान उपमहानगरपालिका निवर्तमान मेयर हर्कराज राईको ठाउँमा चाहिँ बालेन।
एकैछिन है, एकैछिन। ल ल ल, एकैछिन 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 एकैछिन।
यहाँको अहिले केही कार्यक्रम छैन, अर्कोचोटि कार्यक्रम।
मैले त्यही भनेको छु हजुरलाई, एकैछिन हजुरले फोटो खिच्नलाई टाइम दिदिनु न। फोटो अलिकति फोटो खिच्नलाई, फोटो खिच्नलाई। ल, मेरो लाइभबाटै छ है यहाँ सबैजना। भ्याउनु भयो सबैले, अलिअलि अलिअलि भ्याउनु भयो, अलिअलि भ्याउनु भयो, अलिअलि भ्याउनु भयो। ल हजुर हजुर,
भेट्नुभयो?
जय घन्टी, जय घन्टी।
के छ अनि अब तपाईँको चुनावी अभियान चाहिँ के हुँदैछ, के के गर्दै हुँदैछ?
एकदम अब हाम्रो आज पनि आज हाम्रो समितिको चुनावी त्यो आज बैठक थियो।
हजुर
अब हाम्रो लगभग अब हाम्रो तयारी भइसकेको छ।
हजुर
अनि अब भोलि जिल्लाको बैठक छ।
हजुर।
लगभग अब पर्सिबाट चाहिँ हामी घर दैलोको लागि
ए हजुर, यो निर्वाचन परिचालन कमिटीहरू गठन गर्ने चलन हुन्छ, त्यो भइसकेको छ?
सबै किनभने अब पहिला पो हामी थोरै थियौँ अनि आफ्नै तरिकाले हिँड्थ्यौँ होइन।
हजुर, हो,
अब अहिले त अब सङ्गठन हाम्रो ठाउँ ठाउँमा छ, अनि सङ्गठनलाई जिम्मेवारी दिन पर्यो।
हजुर
अनि अब हामीले जिम्मेवारी दिइसकेपछि उहाँहरूले त्यही अनुसारको काम गर्नुपर्ने हुन्छ।
हजुर,
अनि हामी त्यही अनुसारको अब एउटा टिमको टिमवर्कबाट हामी काम अगाडि बढ्नुपर्ने हुन्छ, त्यही अनुसार जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ आज भोलि चाहिँ अब हाम्रो विशेष छलफल छ। आज चाहिँ सक्यो, हाम्रो नगर समितिको चाहिँ सक्यो, अब भोलि जिल्लाको छ। अनि त्यसपछि चाहिँ अनि हाम्रो पूर्ण रूपमा चाहिँ अब अभियान त्यहाँबाट हुने।
अभियान सुरु हुन्छ। चुनावमा अनि खुल्लै गरिने
अब तपाईँको
यस्तो छ, यो चाहिँ अब हामी छिट्टै हजुरहरूलाई जानकारी गराउँछौँ। पक्कै पनि अब यो क्षेत्र नम्बर 1 चाहिँ अझै महत्त्वपूर्णको रूपमा चाहिँ अब पार्टीले पनि केन्द्रले पनि हेरिरहेको अवस्था छ। अनि अब हाम्रो वरिष्ठ नेताजीले पनि यसलाई चाहिँ अलिकति महत्त्व दिइरहेको अवस्था छ। त्यो भएकोले गर्दाखेरि अब हाम्रो यो आमसभा, विशाल आमसभा चाहिँ हामी छिटै तय गर्ने तयारी गरेका छौँ। अब अहिले चाहिँ आचार संहिता भएकोले गर्दाखेरि हामी त्यो आचार संहिता विपरीत जाने कुरा त आउँदैन। अनि अब अहिले आचार संहिताको यो समयभित्र चाहिँ समय अवधिमा चाहिँ हाम्रो आफ्नो कामहरू सबै सकाउने, भेट्नुपर्ने आन्तरिक भेटघाट चाहिँ हाम्रो द्रुत गतिमा भइरहेको छ। तर अभियानैको रूपमा चाहिँ हाम्रो आचार संहिताको गेट ओपन भइसकेपछि चाहिँ हामी खुल्ला रूपमा हामी अगाडि बढ्छौँ। र हजुरहरूलाई मैले जानकारी गराउँछु, मेरो पब्लिक पेजबाट सबै आउँछ। अब कहिले कार्यक्रम हुँदैछ, हामी कहाँ जाँदैछौँ, हामी एक एक चाहिँ अपडेट गरेर अगाडि बढ्छौँ। यसो हजुरहरूले पनि सहयोग गरिदिनु होला।
के छ योभन्दा अघिल्लो पटक अब तपाईँ झिनो मतान्तरले मात्रै पराजित हुनुभएको थियो होइन?
हजुर,
अब योचोटि चाहिँ अब के छ तपाईँको आत्मविश्वास कस्तो छ?
आत्मविश्वास एकदमै दरिलो छ होइन। अरूभन्दा पनि अब शुभचिकहरू जति पनि हुनुहुन्छ र साथसाथै 2079देखि निरन्तरता दिइरहेको कारणले गर्दाखेरि अब अहिले जनताले चाहिँ म प्रति गर्नुभएको विश्वास पनि छ। त्यसले गर्दाखेरि चाहिँ आत्मबल अझै मलाई अब अहिले झन् अब हाम्रो टिमवर्क पनि भएको छ, अहिले केन्द्र पनि मिलिएको अवस्थाले गर्दाखेरि चाहिँ अझै हाम्रो बृहत एकता भएकोले गर्दाखेरि झन् अझै अब जस आत्मबल बलिएको छ, हौसिएको चाहिँ होइन, आत्मबल बलियो भएको छ।
अब त्यो गएको चुनावको कुरा गर्दाखेरि धरानभित्रको मतगणना गर्दा तपाईँको जित थियो, तर जब धरानबाट फेरि बरासिटारतिर जाँदै गर्दाखेरि चाहिँ अलिकति घट्दो क्रममा रह्यो होइन? अब योचोटिको ट्रेन्ड कस्तो होला त? अब तपाईँ के छ अब?
यस्तो छ, अब उहाँ अब यस्तो छ, हिजोको दिनमा जहाँबाट कम भोट आएको थियो त्यहीँको मतदाताज्यूहरूले चाहिँ हिजो हामीले धोका दिन्न, हाम्रै काम गर्दा हामीले धोका दियौँ, हामीले धोकाको परिणाम पनि हामीले पाइसक्यौँ। अब चाहिँ हामीबाट त्यस्तो हुँदैन। त्यसले गर्दाखेरि तपाईँ ढुक्क हुनुहोस् भन्नुभएको छ। त्यही पनि अब हामीले मेरो चुनावी प्रचार प्रसार चाहिँ विशेष गरेर सुरुवातमा पनि बराबाटै मैले सुरु गरेको र यसपटक पनि मेरो पहिलो सुरुवात चाहिँ बराको 1 नम्बर वडाबाटै हाम्रो सुरु भएर 7 नम्बर वडा पछाडि अनि बल्ल अनि धरानको धरान छिर्ने, धरानको पनि अब विशेष गरेर चाहिँ अब 4 नम्बर वडा, 20 नम्बर वडा जो अलिकति हाम्रो धरानको विकासले नभेटिएको होइन चाहिँ वडाहरू छन्, जसलाई चाहिँ म अहिले धरानको आछाम बैतडी भनेर सक्नुहुन्छ।
अनि मात्रै भयो।
किनभने त्यहाँनिर जतिसुकै कुराहरू भए तापनि त्यहाँको जनता जतिको प्रताडित चाहिँ कोही पनि छैन होला भन्छु। अनि त्यसले गर्दाखेरि चाहिँ अब जित्ने लक्ष्य आफ्नो ठाउँमा छ, तर जित्छु भन्दै गर्दाखेरि मसँग यत्रो टिम छ भन्दै गर्दाखेरि पनि भन्नुभन्दा पनि मेरो आत्मा चाहिँ के छ भन्दाखेरि मलाई विशेष गरेर मलाई 4 नम्बर अरूले त मलाई यो सहरमा त मलाई इन्टरनेट माध्यमबाट पनि देख्नुहुन्छ, बाटोमा पनि हिँडिरहेको हुन्छु, तर म चाहिँ मेरो आत्मीय भावना चाहिँ मलाई 4 नम्बर वडाको जनताले नै मलाई नजिकबाट देख्नुपर्ने छ, 20 नम्बर वडाको जनताले नै मलाई नजिकबाट महसुस गरून्, ताकि उहाँहरूले दिने मत कसलाई दिँदै हुनुहुन्छ त, होइन, सरिनलाई दिँदै हुन्छ, सरिन कस्तो छ भन्ने कुराहरू चाहिँ उहाँहरूले नजिकबाट मलाई महसुस गरून् भन्ने चाहनाले चाहिँ अनि 17देखि लिएर अब 5 वडा पनि छ हाम्रो पटनाली, पानमारा, अनि त्यहाँको जनताहरूले चाहिँ मलाई नजिकबाट चाहिँ आत्मबोध गरोस् भन्ने भावनाले चाहिँ म विशेष गरेर उताबाट सकाएर छिटै गाउँै छिर्ने तयारी छु।
हाई गरिदिनु, हाई गरिदिनु।
अनि लास्टमा चाहिँ अब यो सहरमा त अब हामीले बाइकैबाट पनि घर दैलो गर्न सकिन्छ होइन, गाडीबाट पनि घर दैलो गर्न सकिन्छ। अरू ठाउँमा चाहिँ म पैदलै
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो हाम्रो वरिष्ठ नेताहरूले पनि धरान विशेष सुनसरी एकलाई निकै महत्त्वको साथ हेर्नु भएको छ भनेर वरिष्ठ नेता भन्नुभयो हाम्रो बालेनजी।
हो। हाम्रो बालेन
यो किन होला यसरी यहाँबाट हर्क साम्पाङ पनि उठ्दैछ भन्ने हिसाबले हो अथवा अरू केही छ?
यस्तो छ, होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
हजुर,
किन भन्दाखेरि म 79को चुनावमा उहाँले मलाई अब फर्स्ट भेटघाटमै उहाँले कुरा राख्नुभएको थियो। 79को चुनावमा तपाईँ झिनो मतले चाहिँ हार्नुभएको हामीले हेरिरहेको थियौँ सरिनजी, यसपटक चाहिँ तपाईँलाई जिताएर लिएर जान्छु भन्नु हुँदाखेरि चाहिँ मलाई त्यो अनावश्यक त्यो प्रतिस्पर्धा त्यहाँ देख्दिनँ। उहाँहरूले चाहिँ ममा चाहिँ एउटा मलाई के आत्मीयता र आत्मबल दिनुभयो भन्दाखेरि एउटा चाहिँ निरन्तरता दिइराखेको अवस्थाले गर्दाखेरि पनि मैले देखेँ भनेको यो दुई चारवटा चाहिँ अनुहारहरू देख्छु, तपाईँहरूलाई देख्छु, तर मैले चाहिँ इमान्दारीपूर्वक काम गरेको मेरो निष्ठाको राजनीतिलाई, निष्ठाको सामाजिक सेवालाई चाहिँ पछाडिबाट पनि हेर्ने आँखाहरू धेरै रहेछन् भन्ने कुरा महसुस गरेँ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ भन्नुपर्दाखेरि यो 79मा झिनो मतले पराजित भएकोले गर्दाखेरि चाहिँ अब चाहिँ सरिनलाई हार्ने छुट छैन भन्नुभयो,
अलिकति जोड गर्दाखेरि जितिन्छ भन्ने पनि।
जितिन्छ भन्ने चाहिँ उहाँहरूको भनाइ हो।
अब तपाईँको प्रतिस्पर्धीहरू अब निवर्तमान मेयर श्रम शक्ति पार्टीको केन्द्रीय अध्यक्ष पनि यहीँ हुनुहुन्छ मनोज भट्टराई, जसले वडाध्यक्ष पद छोडेर उहाँ पनि लाग्नु भएको छ होइन।
हजुर,
अहिले बढी चर्चामा उहाँ तपाईँ सँगसँगै उहाँहरूको पनि छ, एमाले काङ्ग्रेस पनि त्यही त हो, तपाईँ सँगसँगै उहाँहरूको पनि चर्चा छ होइन।
म पनि छु, म पनि छु।
मैले तपाईँलाई अगाडि भनिरहेको छु, के छ प्रतिस्पर्धीहरूलाई कसरी लिइराख्नु भएको छ? उहाँहरू चाहिँ अब हाम्रो जित पक्का छ भनेर दाबी गरिराख्नु भएको छ।
छैन, यस्तो छ, अनि ठिकै छ, शुभकामना हो होइन, जित पक्का छ भन्न सबले नै पाइन्छ।
हजुर,
उम्मेदवारले सधैँ चाहिँ म जित्छु भन्ने भावना जहिले पनि हुँदो रहेछ होइन, ममा पनि छ र उहाँहरूलाई पनि मेरो शुभकामना छ, त्यति मात्रै हो।
हजुर हजुर। त्यस्तो अरू केही जस्तो उहाँहरूले चाहिँ अब हामीसँग चाहिँ अब अरूको तुलना नै नगरौँ भन्ने खालको पनि अभिव्यक्ति आइराखेको छ।
होइन होइन, त्यस होइन, ठिकै छ, मेरो तर्फबाट चाहिँ शुभकामना छ।
हजुर हजुर
मैले चाहिँ शुभकामना दिन्छु, किनभने अब मैले जित्छ भन्न नि पाइयो, म प्रधानमन्त्री बन्छु भन्न नि पाइयो, म राष्ट्रपति बन्छु भन्न नि पाइयो।
हजुर
मैले पनि ऊ बेलामा 2000 लगभग 15तिरमा मैले चाहिँ अब विद्या भण्डारीसँग विद्या भण्डारीज्यूले चाहिँ एक महिनाको तलब पशुपतिलाई दान गरेको थियो। मैले एक महिनाको तलब चाहिँ मैले चाहिँ जाजरकोटमा न्यानो कपडा वितरण गरेको थियो। त्यतिखेर मेरो फोटो र उहाँको फोटो कम्पेयर गरेर नेपाली विश्वभरि एउटा तहल्कै मचाएको थियो कि अब एउटा राष्ट्रपतिसँग एउटा मजदुरलाई दाँत्दाखेरिको त्यो एउटा भाइरल अवस्थाको त्यो अलग्गै हुन्छ होइन। अनि मैले म त राष्ट्रपति भन्न त पाइएन नि त होइन। त्यसले गर्दाखेरि चाहिँ भन्न सबैले पाइयो, तर अब मत दिने त मेरो आदरणीय जनताहरू हुनुहुन्छ होइन। कसलाई कति मत दिने, के गर्ने भन्ने कुराहरू त अब उहाँहरूले अगाडि नै चाहिँ मुटुमा कसेर बाँधेर राखेको छ। अब मैले चाहिँ म जित्छु, म सबैलाई झराउँछु भनेर मैले भन्नु भनेको चाहिँ के भन्दाखेरि उहाँहरूको मनमा राखेको चाहिँ एउटा भावनाको मत चाहिँ मैले खोज्नु हो क्या। त्यसले गर्दाखेरि चाहिँ मलाई मत दिने जनताहरूले चाहिँ मलाई मायाले आशीर्वाद दियोस् भन्न चाहन्छु, अरू केही पनि म भन्न चाहदिनँ।
अब तपाईँको मतदाताहरू माझमा जाँदाखेरि तपाईँ के भन्दै जानुहुन्छ? तपाईँको एजेन्डा चाहिँ के के छन् त?
मेरो त अब एजेन्डा त धेरै छ नि यहाँनिर है। अब सर्दो जलाधार होइन, सर्दो जलाधारदेखि युवा यो धेरै छ त्यो एजेन्डाहरू। तर मैले 5 वर्षमा ती एजेन्डा कति चाहिँ मैले पुरा गर्न सक्छु भन्ने मात्रै हो क्या। मैले एजेन्डाको यति लामो फेरिस्ती सेयर गरेर चाहिँ मैले भोलि गएर ती फेरि एजेन्डाको लिस्ट मैले पुरा गर्न काम गर्न सकिनँ भने त म फेरि चाहिँ पुरानै चाहिँ अवस्थामा आइपुग्छु। त्यसले गर्दाखेरि चाहिँ मैले जति सक्छु, मैले आँखाले मैले जति देखाएको छु त्यो मात्रै मैले पुरा गर्न पाएँ भने पनि 5 वर्षको मेरो कार्यकाल सफल भयो भन्ने हुन्छ। सहकारीको पीडित त्यत्तिकै छ, फेरि वित्तीय संस्था लघु वित्तीयबाट त्यत्तिकै पीडित छ होइन। यो समस्या धरानमा सञ्जालमा देखिए जस्तो छैन, भित्री अवस्थामा चाहिँ धेरै धेरै समस्या छ। अब मैले ती समस्याहरूमध्येमा अब कति चाहिँ मैले पुरा गर्न सक्छु, तर इमान्दारपूर्वक 5 वर्षमा एक दिन पनि आराम नगरिकन अब हस्पिटलाइजै भन्नु पर्यो त अलग कुरा हो, तर पनि जसरी 79देखि मैले निरन्तरता दिइराखेको छु उपविजेता भएर पनि यो आधिकारिक ठाउँमा जनताले मलाई पठाइदियो भने अझै मलाई चाहिँ काम गर्ने चाहिँ एउटा हौसला पनि मिल्छ, अलिकति पावर सञ्चय पनि हुने रहेछ। त्यो भएकोले गर्दाखेरि चाहिँ यो 4-5 यो 5 वर्षको पिरियडमा चाहिँ मैले तपाईँहरूले सोध्नुपर्ने प्रश्न जनताले के हे बेकारमा भन्ने खालको एउटा आत्मबोध नहुने गरेर म काम गर्छु।
योभन्दा अघिल्लो चुनाव जतिखेर तपाईँ उपविजेता रहनुभएको थियो त्यतिखेर रवि लामिछानेको एकदम ठुलो क्रेज थियो। अहिले हामीले सुन्ने, हामी त यसो सुन्छौँ नि त बजारमा होइन, त्यो हिसाबले सरिनजीलाई त्यति मान्छेले त्यतिखेर अलिक नचिनिहाले पनि रवि र घन्टीको क्रेजले भोट दियो, त्यसले गर्दा उपविजेता रहनुभयो। अहिले चाहिँ रविजीको पनि लोकप्रियता अलिकति घटिरहेछ, सरिनजीलाई पनि अप्ठ्यारै होला भनेको पनि कता कता सुनिन्छ क्या, के भन्नुहुन्छ हजुर?
होइन, यस्तो छ, होइन, त्यो बेला पनि कस्तो छ भन्दाखेरि अब सभापतिको मात्रै।